अपरा एकादशीको व्रत पूजा विधि नियम साथै पारण कसरी गर्नुपर्दछ, के के खाएर व्रत गर्नु राम्रो हुन्छ, के के खान शास्त्रले वर्जित गरेको छ, साथै के के कर्महरूलाई गर्नु राम्रो हुन्छ, के के कर्महरूलाई नगर्नु नै उत्तम हुन्छ, सम्पूर्ण कुराहरू यस दिनको तिथिमिति कहिले रहेको छ यावत यावत प्रसङ्गलाई समेटेर र हामीले यस दिनमा के कस्ता कर्महरू गर्नाले अकालमा मृत्यु भएका हाम्रा पितृहरूलाई उद्धार गर्न सक्दछौँ, सम्पूर्ण कुराहरूलाई समेटेर यस श्रृङ्खलालाई तयार पारेका छौँ। भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने हाम्रो च्यानल धार्मिकटिभीनेपाल परिवारमा जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ यस दिनको तिथिमितिबाट। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 30 गते बुधबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 मे महिनाको 13 तारिकको दिनमा हामीलाई ज्येष्ठ कृष्ण एकादशी अर्थात् अपरा एकादशीको तिथि प्राप्त हुनुभएको छ। र यो अपरा एकादशीको व्रतलाई श्रद्धापूर्वक पालन गरेमा अनगिन्ती पापहरू नाश हुने, त्यसैगरी भगवान विष्णुको कृपा प्राप्त हुने, अकाल मृत्यु भएका पितृहरूको उद्धार पनि हुनेछ, मन भगवानको भक्तितर्फ आकर्षित हुनेछ र जीवनमा शान्ति, सुख तथा आध्यात्मिक उन्नति प्राप्त हुन्छ। त्यसैले यस भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। यदि तपाईँ भगवान विष्णुका सच्चा भक्त हुनुहुन्छ भने कमेन्टमा जय श्री हरि अवश्य लेख्नुहोला। र अपरा एकादशी भनेको के हो त भन्दा ज्येष्ठ कृष्ण पक्षमा पर्ने एकादशीलाई अपरा एकादशी भनिन्छ। अपरा शब्दको अर्थ हुन्छ असीम, अपरिमित वा अथाह। यस व्रतको पुण्य पनि अपरिमित हुने भएकाले यस व्रतलाई अपरा एकादशी व्रत भनिएको हो। पुराणहरूमा वर्णन भए अनुसार यो व्रत गरेमा गङ्गा स्नान, तीर्थयात्रा, यज्ञ, दान, तपस्या गरे बराबरको पुण्य प्राप्त हुने पनि रहेको छ। भगवान श्रीकृष्णले स्वयं धर्मराज युधिष्ठिरलाई यस व्रतको महिमा बताउनु भएको पनि रहेको छ। अपरा एकादशीको प्रमुख देवताहरू रहेका छन् भगवान विष्णु, श्री हरिनारायण, लक्ष्मीनारायण, श्रीकृष्णको पूजा विशेष आराधना गरिन्छ। यस दिन भगवान विष्णुको उपासना अत्यन्त फलदायी मानिन्छ। र व्रत अब कसरी गर्नेतर्फ लागौँ। व्रतको अघिल्लो दिनदेखि धर्मशास्त्र अनुसार एकादशीको व्रत दशमीको तिथिबाट नै सुरु हुन्छ। त्यसैले अघिल्लो दिन अर्थात् दशमीको दिनदेखि नै शरीर, मन र व्यवहार शुद्ध राख्नुपर्दछ। दशमीको दिन गर्नुपर्ने कामहरू रहेका छन्। बिहान चाँडै उठ्ने, स्नान गर्ने, भगवान विष्णुको स्मरण गर्ने, विशेष गरी दिनभरि सात्विक भोजन गर्ने, रिस, झगडा, झुट त्याग गर्ने, ब्रह्मचर्य पालन गर्ने, निन्दा नगर्ने, साँझको समयमा भगवान विष्णुको पूजा गर्ने, दीप बाल्ने, हरिनाम जप गर्ने, राति हल्का सात्विक भोजन गर्ने, सकेसम्म चामल नखाने। धेरै शास्त्रहरूमा दशमीदेखि नै मासु, मदिरा, प्याज, लसुन, तामसिक भोजन त्याग गर्नुपर्ने उल्लेख गरिएको छ। एकादशीको दिन बिहानको विधि रहेको छ। अब कुरा गरौँ मुख्य व्रतको दिन अर्थात् एकादशीको विधिबारे। बिहान ब्रह्म मुहुर्तमा उठ्ने, सकेसम्म सूर्योदयभन्दा अगाडि उठ्ने, स्नान गर्नलाई नदी, कुवा वा घरमै स्नान गर्न सकिन्छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु भनेर हामीले स्नान गर्यो भने अत्यन्त शुभ फल हामीलाई प्राप्त हुने गर्दछ। त्यसैगरी सफा वस्त्र लगाउने, चोखो वस्त्र लगाउने, सकेसम्म पहेँलो, सेतो अथवा सफा वस्त्र लगाउनु पर्दछ। र पूजा कसरी गर्ने भन्नेतर्फ लागौँ। अब भगवान विष्णुको फोटो वा मूर्ति स्थापना गर्ने, त्यसपछि जल चढाउने, तुलसी दल चढाउने, त्यसैगरी पहेँलो फुलले भगवानलाई पूजा आराधना गर्ने, ओम विष्णवे नमः, ओम नमो नारायणाय नमः भनेर पूजा आराधना गर्ने, धूप चढाउने, त्यसैगरी दीप बालेर देखाइदिने, फलफुलहरू चढाउने, नैवेद्यहरू अर्पण गर्ने कर्महरू पनि गर्न सकियो। त्यसैगरी वस्त्रहरू आफूले केही विशेष छुट्याइएको छ भगवानको नाममा भए पनि ल्याइएको छ भने त्यो पनि अर्पण गर्न नबिर्सने। र तुलसी भगवानलाई किन चढाइन्छ त भन्दा भगवान विष्णुलाई तुलसी अत्यन्त प्रिय मानिन्छ। तुलसी बिना विष्णु पूजा पनि अधुरो मानिने विश्वास रहेको छ। र कुन वस्तु चढाउँदा के फल प्राप्त हुन्छ त? तुलसी चढाउँदा भक्ति र भगवानको कृपा प्राप्त हुनेछ। घिउको दीप बाल्नाले घरमा सकारात्मक ऊर्जा र पितृ शान्ति हुनेछन्। पहेँलो फुल अर्पण गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुनेछ र खीर अर्पण गर्नाले सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ। र एकादशीमा विशेष गरी के खाने त भन्दा सबै एकादशीमा सकेसम्म त निराहार व्रत बस्नु पर्दछ, तर स्वास्थ्य अनुसार फलाहार गर्न पनि सकिन्छ। खान मिल्ने कुराहरू रहेका छन्। फलफुल भए, दुध, दही, मखना, काजु भए, बदाम भए, यी चिजहरू खाएर पनि व्रत गर्न सकिन्छ। र के चाहिँ खानु हुँदैन भन्दा चामल, दाल, गहुँ, मासु, अन्डा, प्याज, लसुन, मदिरा, तामसिक भोजनहरू। धर्मशास्त्रमा विशेष गरी एकादशीमा चामल नखानु भन्ने उल्लेख पाइन्छ।
एकादशीमा के चाहिँ गर्नु हुँदैन त भन्दा रिस नगर्ने, झुट नबोल्ने, कसैको निन्दा नगर्ने, हिंसा नगर्ने, जुवा तास नखेल्ने, तामसिक भोजन नगर्ने, अपशब्दहरू नबोल्ने, वासना र क्रोधमा नडुब्ने। यी कर्महरू केवल त्यागको लागि होइन, मन व्यवहार र शुद्ध गर्ने दिन पनि रहेको छ। र भगवानप्रति कसरी चाहिँ भक्ति बढ्दछ त? अब एउटा महत्त्वपूर्ण कुरा धेरै मानिसहरूले प्रश्न गर्नुहुन्छ, भगवानप्रति मन कसरी लाग्छ? शास्त्र अनुसार हरिनाम जप, गीता पाठ, विष्णु सहस्रनाम पाठ, सत्सङ्ग भए, हरिकीर्तन भए, भजन कीर्तन भए, गरिबलाई सेवा गर्नाले, त्यसै गरी गुरुको सम्मान गर्दै जाँदा मन बिस्तारै भगवानतर्फ आकर्षित हुनेछ। भक्ति जबरजस्ती आउँदैन, नियमित साधना र सत्कर्मबाट उत्पन्न हुन्छ। र अकाल मृत्यु भएका पितृहरूको उद्धार कसरी हुन्छ त? अपरा एकादशी विशेष गरी पितृमोक्षदायिनी एकादशी मानिन्छ। यदि परिवारमा अकाल मृत्यु, दुर्घटना मृत्यु, आत्महत्या, असमय निधन भएका पितृहरू रहेका छन् भने विशेष प्रार्थना गर्नुपर्दछ त। अब के गर्ने त भन्दा भगवान विष्णुको पूजा त विशेष गर्ने नै भइहाल्यो। पितृहरूको नाम सम्झिने, पितृहरूको लागि दीपदान गर्ने, अखण्ड बत्ती बालिदिने, ब्राह्मण वा गरिबलाई भोजन गराउने, गाईलाई घाँस खुवाउने, जल अर्पण गर्ने, तर्पण गर्ने, ओम पितृदेवताभ्यो नमः यो मन्त्रको जप गर्ने। यति कर्म गर्नाले अकाल मृत्यु भएका पितृहरू पनि तर्नेछन्। रातिको समयमा के चाहिँ गर्ने त भन्दा एकादशीको राति भजन कीर्तन गर्ने, हरिनामको जप गर्ने, साथै विष्णुको कथा श्रवण गर्ने अत्यन्त पुण्य फलदायी प्राप्त हुनेछ। सकेसम्म रातभरि जागरण गर्नु पनि शुभफल रहन्छ। र पारण कसरी गर्ने त भन्दा अब अर्को दिन द्वादशीको दिनमा पारण गर्नुपर्दछ। भगवान विष्णुलाई पूजा आराधना गर्ने, थोरै जल अर्पण गर्ने, चन्दनहरूले पूजा गरिदिने, त्यसपछि तुलसी जल ग्रहण गर्ने, सात्विक भोजन गरेर व्रत खोल्ने। पहिले गाई, ब्राह्मण, गरिबलाई भोजन गराउन सके अत्यन्त शुभ मानिन्छ। र अपरा एकादशीको विशेष महिमा रहेको छ। पुराण अनुसार हजारौं पापको नाश गर्ने, नरकबाट मुक्ति दिने, भगवान विष्णुको कृपा दिलाउने, जीवनमा शान्ति ल्याउने यो व्रत श्रद्धाले गर्ने व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन आउनेछ आउने। एकादशी केवल खाना नखाने दिन होइन, यो आत्मशुद्धि, संयम, भक्ति र भगवानसँग जोडिने दिन हो। यदि श्रद्धा र विश्वासका साथ अपरा एकादशीको व्रत गरियो भने भगवान श्री हरिको विशेष कृपा प्राप्त हुने पनि रहेको छ। यदि तपाईँ पनि यो अपरा एकादशीको व्रत गर्ने तयारीमा हुनुहुन्छ भने कमेन्टमा जय श्री अपरा एकादशी लेख्न नभुल्नुहोला। साथै यो भिडियो उपयोगी हजुरलाई लाग्यो भने लाइक गर्नुहोस्, परिवारको र साथीहरू माझमा सेयर गर्नुहोस्। यस्तै धार्मिक व्रत कथा तथा ज्योतिषी सम्बन्धी विशेष जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब फलो गर्न नबिर्सनुहोस् भन्दै यस श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। पण्डित कपिलदेव उपाध्याय फेरि अर्को जानकारीको साथमा उपस्थित हुने नै छु। राधे राधे।